कतिको नमिठो बनायो नि अब यस्तो छ। अलिकति उयो नहुने, स्पेसल बर्थडे मनाउनु गएको अरे। हामी दुईजनाले चाहिँ हेपेको छुट्याएको। Welcome back to my new video. आज फेरि धेरै दिन बाद भिडियो बनाउँदैछु। भिडियो पुरा ग्याप हुँदैछ। फर्स्ट अफ अल सबैलाई thank you so much भन्छु, किनभने चाहिँ मेरो 1K subscriber भएको छ। हामी 1K सब्सक्राइबरको फ्यामिली भएको छौँ, त्यसको लागि thank you so much. आज फिलहाल चाहिँ म दार्जिलिङ गोक भन्ने जग्गामा छु। अब चाहिँ म ड्युटी छुट्टी भएकोले आज म सायद हिङदाम जान्छु होला, स्याहारको काम सघाउनु, हेरौँ, नत्र पनि म घर जान्छु। के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। ल गोकपा जान्छु। सुरज निनी गएको है, म फेरि भइहालेँ त आइहाल्छु नि। ल मैले मामा कान्छालाई पनि बिदा मागेँ। मामा चाहिँ छलाई चाहिँ भेट्नु पाइनँ बिहानै, खोइ कता जानुभएछ कामले गर्दा। अन्त हिजो चाहिँ म विशेष यता चाहिँ किन आएको थिएँ दार्जिलिङ गोक भन्दा चाहिँ हाम्रो यहाँ मरौ भएको थियो, त्यो भएर चाहिँ म आएको थिएँ। अनि अब एक बेलुका यतै बसाइ भयो मामाहरूकोमा, त्यो भएर अहिले चाहिँ फर्किँदैछु। हिजो चाहिँ ड्युटी सकेर बेलुका आएको थिएँ। अब यहाँनिर उता गयो भने चाहिँ बजार हाट लागिरहेको छ, म तपाईँहरूलाई देखाउँथेँ, तर म यताबाट होइन यताबाट जान्छु, म बजार देखाउनु पऱ्यो तपाईँहरूलाई। आज चाहिँ मङ्गलबार सानो हाट लाग्छ, त्यही भएर म देखाउँछु तपाईँहरूलाई। ए बजार त माथि हाटघरमा पो लाग्छ त। यहाँनिर चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ गाडीको, राखेर एकपट्टि गइदिएको त जाम भएछ। हाट चाहिँ हाट बजारमा लाग्छ, म चाहिँ भन छिरिहाल्छु। यस हाटहरू भर्खर लाग्दैछ, मसिनो मसिनो हाट लाग्छ, कोही चाहिँ माथि हाटघरमा लाग्छ, कोही यहाँनिर लाग्छ। अब यहाँ चाहिँ अलकत्र हुँदो रहेछ। अब यहाँनिर चाहिँ रोड राम्रो बनाउँदैछ है। फाइनली म चाहिँ अहिले कर्मटा आइपुगेँ, फाइनली सिङ्ला ब्रिज आइपुग्यो। अब सिक्किम पस्छ, यो ब्रिज कटेपछि चाहिँ सिक्किम हो। यहाँबाट सिधै जानुपर्ने हुन्छ। ल गाइस, हिङदाम जाने प्लानिङ पनि अब क्यान्सल होला जस्तो भयो। टाइम पुरा गयो, 11 बजी गयो, 20 मिनट 19 मिनट मात्रै छ 11 बज्नु। किनभने चाहिँ अब अहिले चाहिँ भर्खर सन्तोष दाजुहरू आइपुग्नु भयो जोरथाङ, त्यही भएर सामान लोड गर्दा त पुरा टाइम गयो। अनि मेरो चाहिँ हिङदाम गइ नहोला जस्तो भयो, अब टाइम पुरा गयो नि त, त्यो भएर। ल जोरथाङ ब्रिज पनि आइपुग्यो, अक्कर ब्रिज भन्छ यसलाई चाहिँ। अब यो ब्रिज त बहुतपल्ट देखाइसकेको छु। के गर्दैछ तँलाई आम्मामा बल्ल त के डरलाग्दो उठाउँदैछौ उयोलाई ट्युबलाई बल्ल उठाउँदैछ। केटाहरू रहेछ गाउँकै भाइहरू। आम्मामा, स्कुटी राख्ने जग्गा छैन त हौ, यति डरलाग्दो किनेको मान्छेले। ल यो चाहिँ हाम्रो निहालको दोकान, यहाँनिर ह्यान्डसम केटा बसिरहेको रहेछ। निहाल के छ खबर? भिडियो त गरेको छुइनँ हौ। खाजा खाएको होइन?
एउटा खाजा, एउटा खाजा।
होइन ठिकै छ, म पानी चाहिँ पिउँछु नि।
होइन, चाख्नु न रोटी।
कसले तिमीले बनाएको?
मम्मीले, बाउजूले।
ए होइन हौ, दाजुले बिहा गर्यो। आज चाहिँ हिङदाम जान सकिएन टाइमको कारणले गर्दा इँटाहरू अहिले अनलोड गरिसके, ए लोड गरिसकेको छ दाजुहरूको। अब यहाँ तल दाजुको चारो किनेर चाहिँ लाग्नुपर्ने हुन्छ घर। आज भोलि मात्रै जाने प्लानिङ भयो। जस्तो चाहिँ म निहालको दोकानबाट निक्लेँ। ग्यारेज त के भइगयो हौ, सारेको अब? ए र त ल, यहाँ माथि चाहिँ अक्कर ब्रिज मजाको देखिँदो रहेछ यहाँबाट। छिर्छ कि बस यहाँ छिर्छ त। दोकान बस्छ भनेर चाहिँ सोचिरहेको छु। तेल पो लगाउनु छ क्या यहाँ त। ल फाइनली तेल पनि हालिसकियो। अब जाने ह्यान्डसम केटाहरू बसिरहेछ। सबैभन्दा स्पेसल चिज चाहिँ के हो भन्दाखेरि चाहिँ 1K subscriber भएको छ। सबै कुराको लागि धन्यवाद। अनि अब आज हिमदाम जाने प्लानिङ पनि फेल भयो। ल गाइस, कैजली आइपुग्यो। अब चाहिँ स्कुटी धुवाउँ भनेको थिएँ, गाडी त्यहाँ हालेको देखेर हरेस लागिहाल्यो। म चाहिँ खुरुखुरु लाग्दिन्छु। नवीन गाडी होइन हो, नवीन गाडी धुन आँटेको रहेछ। म मेरो गाडीलाई राख्दैन। अब यहाँ कोपालाई भेटिनँ। कोपा चाहिँ आज नयाँ गाडीको नयाँ लोड लिएर जानुभएको रहेछ, नयाँ गाडी ल्याउनु भएको छ र ठिकै छ। अब म चाहिँ स्वाट्टै जाने हो, त्यहाँदेखि चाहिँ उड्ने हो। ड्युक भने चाहिँ स्टार्टमै राख्नुपर्छ अरे नि त, त्यही भएर चाहिँ स्टार्टमै छ। फोन गरेको पनि नउठाइदिएको नि त। आम्मामा, कस्तो उठ्दिएको दुई भाइ, मलाई नहेरिदिएको।
ल कहाँ हुनुहुन्छ?
नौँ घुमाउनेमा टर्निङमा सब टोइलेट गर्दै थियो। लु स्कुटी नदेख्दो रहेछ यत्रो ठुलो केटाहरू। थियो नि त जोरथाङ भन्दैन, जोरथाङ जोरथाङ त्यो के हो ड्युकको चाहिँ साउन्ड सुनाइदिएको।
भइगुने भयो। तपाईँले मलाई कल गरेको
स्पेसल बर्थडे मनाउनु गएको अरे।
अब ब्लगमा चाहिँ हौडे भनेर हालिदिन्छ अन्त।
के भन्नु तँले 20,000 जनाले हेर्दा पनि हाउडे सुन्नु।
भिडियो भएको छैन हौ। चाहिँ हामी दुईजनाले चाहिँ हेपेको छुट्याएको।
स्प्राइट मात्रै रहेछ नि। यहाँ रहेछ रविन्द्र।
यही पातलो पातलो
स्प्राइट मात्रै रहेछ को?
मैले लस्सी खाएँ त।
ए
जे हिसाबले छैन भने चाहिँ हाम्रो चाहिँ कहाँबाट आउँछ त्यो चाहिँ पहिला भन न।
इच्छा गऱ्यो भने चाहिँ पुरा हुन्छ है।
त्यो चाहिँ हो भन्नु चाहिँ पैसा एक बोरा भए त म गर्थेँ नि।
भिडियो क्वालिटीले पनि हेर्छ कतिले चाहिँ।
त्यही भनेर गरिब भयो गरिब भयो, कसले किनिदिने?
किन भोलि दामी थियो खाइसक्यो।
इच्छा छ भने त बाँकी खोजेर भए पनि किन्नु सक्छ त।
आम्मामा, घरको जेठा छोरा चाहिँ बाँकी काट्दै हिँड्यो भने त टाइटानिक डुब्छ त।
त्यो उयो पनि राखिदिएको पनि।
कतिको नमिठो बनायो नि अब। यस्तो छ यस्तो छ नि त हाम्रो दिदीले चाहिँ फ्रीमा यस्तो कुराहरू बनाइन्छ नि त बिचरा। फोन त राख्नुपर्छ हौ केटाहरूले, 12-1 बजी राति पनि लुच्चा।
सर्भिसिङको।
ए सर्भिसिङको कलाको हो। युट्युबर यवन रावलिज भाइ पनि आइपुगेको छ। लड्दैन हो, यहाँनिर नानी लड्छ भनेर हुरुक हुरुक जाँदैछ। हाम्रो आफ्नै दिदी दिदी।
दाजु होइन दिदी।
हस्, अब चाहिँ हामी बिदा हुन चाहन्छौँ अहिलेलाई भने। सबैजना भेटेर गर्दैनौँ, बाइक ठेलेर घुमौँ न।
यस्तो मजा आउँछ नि त, यसो इन्टरटेनमेन्टको लागि पो त हो, एक दुईवटा मऱ्यो पनि होइन।
म त मोबिल पो हाल्नु पर्ने छ।
त्यही र त भनेको त मजाको लागि हो नि त, एउटै मऱ्यो नि।
ल अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ।
हामी डबल युट्युबर कहाँ गयो अब?
ल ल छिटो आइज, म
ए अम्ला सडाउनु थाल्यो त। ए
तँ कहाँ गएको?
मलाई पुऱ्याउनु
मम्मीलाई फोन गरेर सम्झाइदिनु नि, मार्छ हौ मलाई।
at the Birdang village.
के डर लाग्दो बलियो बलियो मान्छेहरू,
Yes yes, of course, why not, this is your own drive.
कडा कडाहरू छ।
यतिको चाहिँ रहेछ।
मेरो 1K subscriber पुगेको छ, तपाईँले पनि सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much. अब अघि मैले 1K पुगेकोमा स्प्राइटहरू त खुवाएँ मैले, अब त्यो चाहिँ भिडियोमा निकाल्न सकिनँ। अन्त छुर्पी पनि किनिदिएको थिएँ, त्यो पनि खानु हुँदैछ 1K पुगेकोमा। अनि पेजलाई पनि सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद तपाईँलाई। अब तपाईँ आगो ताप्दा चुल्हा ताप्नुपर्छ, आगो ए जाडो महिनामा चुल्हा नि अन्त।
उहाँको त हाइट पनि र डाइट पनि झन्।
होइन, रोशनले त त्यति खाँदैन खानु त, बिचरा डाइट त कि त्यो दुई थालहरू खाएको बेग्लै कुरा हो। एकछिन म बोल्छु त।
राजु गयो भने जान्छ।
जीवन, तैँले चाहिँ के को लागि मलाई रोकेको भन्दा अहिलेसम्म? यहाँ त चाहिँ लुगा फेरेर आउँछु चप्पल ट्रेक लाएर भनेर चाहिँ तैँले चाहिँ के भनेर जोतेको मलाई? तैँले हौ के भनेर रेला गरेर पर्खाएको? ओइ म्युट गरेर चाहिँ दिएछ फोन। अँ म्युट होइन हौ, अन्त तिमी पो खोला जान्छौ भन्दै थियो त।
होइन, जाने भएको थियो कि सिंह चलाउनु टर्न्छ नि, साँच्चीमा जान्थेँ।
ल त्यसो भए भोलितिर भेटौँ।
कता जानुहुन्छ उता?
मेरो लाइट कहिले बनाउनु? Thank Yuma.
Light के भएको छ
होइन, अर्को नयाँ तार हालौँ भनेको।
भन्नुहोस् न।
कति?
3000 जस्तो लाग्छ सरसामानलाई।
आहा ल अहिले लाग्यो ल। ल अब यहाँ चाहिँ हाम्रो सचिन दाजुको घर। गाइस छिटो आउनु किनेर। यहाँ हाम्रो तिलक सिंहको चाहिँ यहाँ घर ढुङ्गा फेक्दैछ केटाहरू। के गरेको यहाँ चाहिँ बारेको? ए प्लम गर्नु आँटेको? तिलक दादा ठिकै हुनुहुन्छ? अब यो तिलक दादाको फेरि अब शुक्रबार आउनुपर्ने यही घरमा प्लम बनिन्छ। तिलक दादाकोमा यस्तो काफी यस्तो भनिहाल्छ नि के। त चाहिँ किन भुक्दैछस् हौ? यसले मलाई टोक्नु खोज्दैछ, बाँदर रहेछ। ल गाइस, सचिन दाइ त छैन कि हौ घरमा? सेडी साह्रै होला जा।
Day 2.
ल गाइस, आज चाहिँ यो दोस्रो दिन, हिजो भिडियो पुरा गर्न पाइएन। आज पनि मैले यो बेला भिडियो अन गरेँ। घामहरूले कस्तो भयो। माथि गाउँमा गएर चाहिँ आएको हाम्रो देउरस्का घरमा दुईवटा गाई बिमार थियो, त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर झर्दैछु। अब चाहिँ मेन रोड पुग्नु आँटेँ। पसिना जस्तो आयो कि। आया हो, अब भने चाहिँ हाइवे रोडमा आइपुग्यो। अब ठक्कै गएर चाहिँ पर केटाहरूलाई भेट्नुपर्छ। गाडी आउँदैछ पर।